मैले भन्ने भन्दा पनि पत्रकार साथीहरू सबै हुनुहुन्छ होइन, मैले भन्ने भन्दा पनि तपाईँको केही जिज्ञासा छ भने तपाईँहरू आइदिनु भयो हुन्छ जस्तो लाग्छ। तपाईँलाई थाहा छ तेस्रो पटकले मलाई आज तेस्रो पटक राज्यको संविधान कानुन र अनि चाहिँ पर्याप्त आधार बेगर जुन थुनामा राखियो त्यो गैर कानुनी भयो, त्यस कारणले तुरन्त थुनामुक्त गर भनेर आदेश गरेको छ। यो तेस्रो आदेश हो। यसलाई चाहिँ के भन्नु पर्यो भन्दाखेरि सर्वोच्च अदालतले गरेको फैसला सकारात्मक रूपमा नै हामीले लिनु परेको सरकारको नै छ, तर अहिलेको ओली सरकारले यो मान्न तयार छैन। सायद मलाई लाग्दछ यहाँ हाम्रा सुरक्षाकर्मी अफिसर जवानहरू पनि यहाँ नजिकै लागिरहनु भएको छ जस्तो लाग्छ। त्यो उहाँको इच्छामा मात्रै भर पर्ने कुरा पनि छैन। उहाँले जस्तै मलाई अझ फेरि एरेस्ट गरेर लिएर अझ पर थुन्न त उहाँ पनि चाहिँ त्यो उहाँको अन्तरात्माको कुरा, उहाँको चाहनाको कुरा पनि होइन। तर सरकारले निर्देशन गरेको छ, गृहले निर्देशन गरेको छ। सायद अब मलाई अब पत्रकार साथीहरूबाट छुटिएपछि फेरि मलाई गिरफ्तार गरिन्छ र म फेरि सायद मेरो जानकारीमा आएसम्म मलाई भोजपुर लगिँदैछ। त्यसो हुँदा अब यो सरकारको रवैया जो छ नि, यो सरकारको रवैया नेपालको उहाँहरूले बनाएको संविधान, उहाँहरूकै कानुन, उहाँकै सर्वोच्च अदालतको फैसला, उहाँहरूकै स्वतन्त्र न्यायपालिकाका खिलाफमा त छ, तर हामीले र हाम्रो पार्टीले जसरी विगतमा 62-63 को राजनीतिक यात्रा पुरा प्रतिक्रान्तिकारी भयो, यो प्रतिगमनतिर गयो भन्ने हाम्रो निष्कर्ष थियो। यो संविधान पनि जनताको संविधान बनेन भएन भन्ने हाम्रो निष्कर्ष जो थियो, यी सबै घटनाक्रमहरू यो त पुरा दलाल छ र पुरा चाहिँ तपाईँको साम्राज्यवादी मालिकहरूको चाहिँ तपाईँको पैसा भन्ने कुरा, यो देशको राष्ट्रिय स्वाधीनताको, राष्ट्रिय मुक्तिको निम्ति र नेपाली जनताको राजनीतिक अधिकारको निम्ति, नेपालका मजदुरहरूको, किसानहरूको, नेपालका राष्ट्रिय उद्यमी व्यवसायीहरूको, नेपालको मिडल क्लासको, नेपालका महिलाहरूको, दलितको, उत्पीडित जातिहरूको, उत्पीडित क्षेत्रको मुक्तिको निम्ति एकपटक सबै नेपाली जनताले सङ्घर्ष गर्नुपर्ने आवश्यकता भयो। यही कुरा तपाईँहरूसँग राख्दै साथीहरू केही जिज्ञासा छन् भने म अलिकति कुरा गरौँला, नत्र मेरो भनाइ यति नै। तपाईँहरूका केही कुरा छन् भने पनि म अलिकति गरौँला।
त्यसो तपाईँलाई यो पटक पटक गरेर जसरी मुद्दाहरू लगाइएको छ, सर्वोच्चले पनि योभन्दा अगाडिको मुद्दामा तपाईँलाई छोड्न आदेश दियो, मानव अधिकार आयोगकै गाडीबाट चाहिँ तपाईँलाई प्रहरीले चाहिँ कसरी लगेर अर्को मुद्दा चलाउने काम यहाँबाट पटक मुद्दा चाहिँ किन तपाईँमाथि यसरी लगाइराखेको छ भन्ने कुरामा तपाईँको धारणा के छ?
हजुर हजुर।
यो के हुन सक्छ, यसको रहस्य के?
यस्तो छ कि अहिलेको सरकारले र अहिलेको सरकारमा सहभागी पार्टीले चाहिँ तपाईँको प्रतिकृति गर्दैछ, यो देशमा दलाल पुँजीपति वर्ग र त्यसको सत्ता र व्यवस्थालाई चाहिँ तपाईँको स्थापित गर्दैछ। त्यस विरुद्धमा जनता, श्रमजीवी नेपाली जनताको राज्य सत्ता र शासन व्यवस्थाको निम्ति हामी सङ्घर्ष गरिराखेका पार्टी र लिडर हुनुले अहिले सरकार र सरकारमा रहेका पार्टीका नेताहरूले हाम्रो पार्टी हामी लिडर टोटल झुट्टा मुद्दाको रूपमा आएको छ। यसले चाहिँ कोही पार लाउनेवाला पनि छैन। यसले मलाई लाग्दछ एकपटक अहिलेको सरकारमा भएका पार्टीका नेताहरूले इतिहासप्रति चाहिँ तपाईँको जिम्मेवार भएर एकपल्ट जनताको धारामा अनिवार्य उभिनुपर्छ। हामी जनताको निम्ति सङ्घर्ष गरिराखेको चाहिँ पार्टी, हामी लिडरहरू, हामी चाहिँ जनताको मुख नहुँदासम्म, राष्ट्रले स्वाधीनता प्राप्त नगर्दासम्म हाम्रो त निरन्तर सङ्घर्ष जारी रहन्छ।
भनेपछि राजनीतिक प्रतिशोध नै हो तपाईँमाथि लगाएको आरोप।
राजनीतिक प्रतिशोध बाहेक अर्को त कोही छैन नि। त्यो त अदालतले, उहाँहरूकै अदालतले पनि भनिसक्यो नि, अहिलेको सर्वोच्च अदालतले पनि भन्यो नि। अनि अर्को कुरा के पनि छ भन्नुहुन्छ भने, जस्तै हामी मान्छे भनेको अहिलेको सरकारमा बसेका पोलिटिकल पार्टीका नेता र सरकारमा सरकार चलाइराखेका मन्त्रीहरू जस्ता भ्रष्ट तत्त्व हामी होइनौँ, कमिसनखोर तत्त्व हामी होइनौँ। हामी त राष्ट्र जनताका विरुद्धमा तपाईँ होला, राष्ट्र जनताको हितसँग बाजिने गरेका कोही घटना घटाउने, कोही चाहिँ तपाईँको गल्ती गर्ने कुरा त टाढाको कुरा छ, यो दिमागमा सोच्न पनि सकिँदैन। त्यस कारणले मैले के भने भन्नुहुन्छ भने ओली सरकार, ओलीले नेतृत्व गरेको हाम्रो पार्टी नेतालाई समातेर मुद्दा लाएर तेस्रो तेस्रो पटकसम्म सर्वोच्च अदालतले फैसला गर्दाखेरि पनि त्यो सर्वोच्च अदालतको फैसला समेत चाहिँ तपाईँको जसरी हामीलाई चाहिँ एकपछि अर्को गिरफ्तार गरिरहनु भएको छ, एकपछि अर्को जेलमा हाल्ने अथवा चाहिँ हिरासतमा मूर्ख गरिरहनु भएको छ, उहाँले इतिहासमा यसको जवाब इतिहासमा पुष्टि हुनुपर्छ, होइन भने उहाँहरू जनताको अदालतमा खडा हुनुपर्छ। यो चाहिँ तपाईँको जनताले फैसला गर्छ, जनताले छुट दिने कुरा छैन।
7 करोडको पनि कुरो आयो यहाँलाई लगाइयो, यो के सबै झुटा हुन्?
हजुर हजुर हजुर। अब 7 करोडको कुरा सही भएको भए त अदालतले मलाई चाहिँ तपाईँको गल्ती गिल्टी हो भनिहाल्दो होला, होइन? त्यो कुरा मेरो कुरा होइन, त्यो कुरा त नेपालको क्रान्ति र हाम्रो पार्टीको कुरा हो। मैले सर्वोच्च अदालतमा मैले चाहिँ आफूले बहस गर्ने बेलामा मैले आफ्नो धारणा भनेको थिएँ, अहिलेको सरकार र गृह प्रशासनले झुट चाहिँ तपाईँको जबरजस्ती चन्दा सङ्कलनको मलाई आरोप लगाएको छ। एक मान्छे तपाईँ खडा गर्नुहोस्, या ओलीजीले खडा गर्नुहुन्छ या बादलजीले खडा गर्नुहुन्छ, रामबहादुर थापाले खडा गर्नुहुन्छ, खडा गर्नुहोस्। प्रकाण्डले मलाई जबरजस्ती रूपमा, नेपालको पार्टीको प्रवक्ता प्रकाण्डले मलाई जबरजस्ती रूपमा चन्दा चाहिँ दिनुपर्छ भनेर अनि अन्याय गरेर दबाब दियो भनेर एकजना मान्छे खडा गर्नु। तपाईँले त्यो खडा गरेर पुष्टि गर्नुभयो भनेपछि मैले माफी मागौँला, उहाँको पैसा ल्याएको छ भने फिर्ता गर्न सक्नुहुन्छ भनेर मैले सर्वोच्चमा भनेको थिएँ, होइन? त्यसो भएको हुँदा हाम्रो पार्टी जनतालाई सताएर चन्दा लिने पार्टी होइन, जनताको सेवा गर्ने पार्टी। पार्टी हुनुले जनतासँग सहयोगको अपेक्षा त गर्छ, यसले सहयोगको चाहिँ तपाईँको प्रस्ताव पनि गर्छ, रिक्वेस्ट पनि गर्छ। तर जहाँसम्म चाहिँ तपाईँ जो यो राज्यको ढुकुटी भ्रष्टाचार र कमिसन खेल गरेर सिद्ध्याउने तत्त्वहरूले, भ्रष्ट तत्त्वहरूले अनि हामीलाई चाहिँ तपाईँको नि जबरजस्ती चन्दा असुले भन्न लाज लाग्छ नि तिनीहरूलाई। झुट कुरा हो।
तपाईँले चाहिँ मानवाधिकार र मिडियासँग के अपेक्षा राख्नुहुन्छ?
आफ्नो कुरा त राख्न पाइहाल्नुहुन्छ नि, ढिलो चाँडो कुरा त तपाईँले आएर ढिलो चाँडो भन्दा त कुरै भएन नि।
हजुर हजुर,
बुझ्ने मान्छे हामी हो होइन, सबै कुरा हुन्छ।
मानवाधिकार र मिडियासँग मानव अधिकारवादी र तपाईँहरू मिडिया अपेक्षा यहाँको के?
कुरा त गर्न
त्यही पनि छोडिसक्यो, उहाँलाई घर जान हतार छैन होइन।
होइन यस्तो छ, मैले अहिलेसम्म हेरेँ नेपालको मिडियाकर्मी सबै साथीहरूले यो केसलाई धेरै गम्भीरताका साथ लिनु भएको छ, सरकारको रवैयालाई एकपछि अर्को एक्सपोज गर्दै जानु भएको छ।
तपाईँले ढिलो भनेर थोरै भएन, ढिलो उहाँले माने ढिलो हो
त्यो मैले नुवाकोट आउँदा पनि पाएँ। मलाई बडो खुसी के लाग्यो भन्दाखेरि नुवाकोटमा हाम्रो जर्नलिजमको सेक्टरमा धेरै विकास भएको धेरै साथीहरू तपाईँहरू आइसक्नु भएको छ, उहाँलाई thanks होइन, अरू कहाँनिर मद्दत चाहिन्छ भन्नु होला। तर अहिले सर्वोच्च अदालतकै फैसलालाई चाहिँ तपाईँको नमान्दा नेपालका मिडियाकर्मीहरू स्वतन्त्र न्यायपालिकाको रक्षा र मेरो आफ्नो मानवाधिकारको रक्षा पनि, मेरो आफ्नो मानवाधिकारको रक्षा, मेरो आफ्नो पोलिटिकल राइटको रक्षाको, मेरो आफ्नो जीवनको रक्षा निम्ति पनि तपाईँ चाहिँ लागिरहनु भएको छ। यो धेरै चाहिँ तपाईँ राष्ट्र जनताको पक्षमा तपाईँहरू लागिरहनु भएको छ। त्यस कारणले तपाईँहरूलाई धन्यवाद। मिडिया सेक्टरको चाहिँ सपोर्ट नै छ, पोजिटिभ।
जस्तो एउटा अहिले कुरो पनि पछिल्लो समय आएको छ, जस्तो तपाईँको पार्टीभित्रको आन्तरिक विवादको कारणले पनि तपाईँलाई शिकार बनाइयो भनिन्छ, के होला यो प्रश्न पार्नु
हजुर, होइन यो म अस्ति काठमाडौँ हुने बेला मैले सुने, यो देशका दलाल तत्त्व र अनि चाहिँ तपाईँको अहिलेको अनि दलाल सरकार सरकारको
उहाँलाई घर जान हतार भएन, तपाईँलाई किन हतार? अनि उहाँ त अब पुरा रिहाई भइसक्नु भएको मान्छे,
सबै भएन, जबरजस्ती नगर्नु न।
हाम्रो पार्टी र क्रान्तिका विरुद्धको षड्यन्त्र
तपाईँ अदालतमा पर्छ ल्याउनु गर्नुहुन्छ,
त्यही भने अदालत
यो वास्तविकता हो।
तपाईँले जबरजस्ती गर्नुहुन्छ।
जबरजस्ती गरेर हुन्छ त।
भयो ल, धन्यवाद साथीहरू है।
उहाँले अबेला भयो भने अबेला भयो भन्नु न, जबरजस्ती गरेको नगर्नु न।
अदालत उहाँलाई रिहा भइसक्यो, उहाँलाई घर जान हतार छैन, तपाईँहरूलाई हतार के को हतार?
हजुर नामजी
होइन उहाँ त्यही त बस्नु
अलिकति मर्यादा राखिदिनुहोस् न। तपाईँहरूको ड्युटी आफ्नो ठाउँमा छ, तपाईँहरूको ड्युटी आफ्नो ठाउँमा छ, दिनुहोस्, मर्यादा राख्नुहोस्।
त्यही भने
अदालतले त छोडिसक्यो नि त।
तपाईँलाई धन्यवाद।
होइन, उहाँलाई घर जान हतार छैन होइन।
ल है त, है ल हुन्छ, अब हिँडौँ हिँडौँ।
अनि अदालत बाहिर त हुनु अदालत भित्रै जान्छ। एकदमै यो अदालत भित्रै होइन दादागिरी गरेको भने के
तपाईँलाई धन्यवाद।
नमाने हामी केही हुँदैन, तपाईँले केटा ल्याएर तपाईँलाई छोडिदिन्छ।
अरू ठिकै छ, उहाँहरू तयार हुनुभएको छ होइन, म जान्छु, 5 मिनट हुन्छ मलाई होइन, म जान्छु र यत्रो मिडिया साथीहरूसँग डिल भइसक्यो, भोलि देखिहाल्नुहुन्छ उहाँहरूले। तपाईँहरू सबै उपस्थित हुनुभयो, तपाईँहरू विशेष हुनुभयो, धन्यवाद। यो जारी रहोस्। अझ देखा हुन्छ।
जिन्दाबाद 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 जिन्दाबाद।
कम्युनिस्ट पार्टी जिन्दाबाद गिरफ्तार बन्द गर,
बन्द गर बन्द गर
राज्य आतंक बन्द गर, अदालतको सम्मान गर।
बन्द गर बन्द गर। सम्मान गर सम्मान गर।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
पार्टी प्रवक्ता रिहाई गर।
रिहाई गर रिहाई गर।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद
गैर न्यायिक बन्धक
जिन्दाबाद जिन्दाबाद।
राज्य आतंक बन्द गर,
बन्द गर बन्द गर
राज्य आतंक बन्द गर,
बन्द गर बन्द गर।
पार्टी प्रवक्ता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
गाडीमा हालिसक्यो।
एकदमै होला छोडिसक्यो, कस्तो रूपमा छोडेको अवस्थामा पनि या जबरजस्ती रूपमा गिरफ्तार गरेर एकदमै गाडीमा हालेर लैसकेको अवस्था छ दमनबाट। अब अहिले आतङ्कको बन्द।